Hi guys, welcome back to our channel. It's me Sadiksha.
अनि म चाहिँ रजिन।
र आज चाहिँ हामीहरू तपाईँहरूसँग फेरि नयाँ नयाँ मुकबाङ लिएर आइसकेका छौँ र आजको मुकबाङमा चाहिँ हामीहरूसँग छ राइस, भुटन, यहाँ चाहिँ बन्दाको तरकारी छ, यहाँ एक्स्ट्रा भुटन थप्नलाई छ, यहाँ दाल छ अनि यहाँ चाहिँ स्यालेड्सहरू भयो। र आज चाहिँ हामीले धेरै पछि भुटन खाँदैछौँ।
Long time, after long time.
धेरै पछि। अब दसैँ पनि आउनु लाग्यो, त्यही भएर भुटन सुटन खान थाल्नु पऱ्यो नि त। अनि आजको भिडियोमा चाहिँ म के पनि भन्न चाहन्छु भने तपाईँहरूलाई धेरै धेरै thank you, हाम्रो भिडियोहरू हेरेर मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो होइन। अहिले हाम्रो भिडियो एकदम राम्रै भइरहेछ, thank you so much भन्न चाहन्छु। ल आजको मुकबाङ अब यसरी नै सुरु गर्छ है त।
खाऊँ।
बन्दा।
दाल हो, बन्दा चाहिँ त्यस्तो मिठो भन्नु लाग्दैन, तर बन्दै गर्छु भन्नु क्या।
यहाँ हालिदिन्छु, कता हालिदिउँ?
यता हालिदियो।
यहाँ?
अँ, सुरु गरेँ।
चाहिँ दाल हाल्नै पर्छ मलाई चाहिँ।
भुटन हालेर।
कस्तो भयो भन। दामी। खाना चाहिँ हल्का गिलो भएछ क्या हो? हो र? हो, तातो छ। भुटन त दामी भएछ त।
राम्रो। तर यो पनि चपाचपै हो नि।
खसीको भुटन नि मिठो हुने है।
तिमीहरू नेपालमा खान्थ्यौ कि नै?
खाइहाल्थ्यो नि।
लाइक यसरी फोक्सोहरू मिक्स गरेरै खान्थ्यो कि भुटन मात्र?
खै बाबाले ल्याइदिन्थ्यो, अब कस्तो हुन्छ नि थाहा छैन।
हाम्रो चाहिँ
यसो सब मिक्स भएकै त हुन्छ होला नेपालमा त।
खै थाहा छैन, हाम्रो चाहिँ हाम्रै घरमा खसी काटेकै भुटन हुन्थ्यो नि त। किनेर ल्याएर त भुटन खाइँदैन थियो, पसलबाटै भुटनै किनेर ल्याएर त, अँ।
हो र? अनि कहिले काहीँ यत्तिकै भुटन यसो भने खाइँदैन
अहँ, घरमै खसी काट्दा मात्र हो।
हो र?
हाम्रो त अब घरमा पनि खसी धेरै काटिन्थ्यो नि त फेरि।
नेपालमा नि अब त दसैँको माहौल सुरु भइसक्यो होला।
भयो होला नि। कहिले हो घटस्थापना?
अघि भर्खर बाबाले भन्थ्यो कि बिर्सेँ।
घटस्थापना
जे आउनै लाग्यो। अब नेक्स्ट विकको स्याटरडे त टिका।
सन्डे अरे।
नेपालमा पनि होइन।
रोटिनले हाल्छ।
हो र?
11 बजेर कति मिनट हो?
यो फोक्सो चाहिँ कस्तो भएछ?
दामी।
मिठो रहेछ। तर फोक्सो कस्तो हल्का हल्का कलेजोको टेस्ट आइरहेको नि त्यसमा।
हल्का कलेजो जस्तो त हुनु फोक्सो। तर भरेको होला र होइन होला यो? होइन है?
भन्दा हामी घरमा ल्याएको भन्नु त। के भयो?
के अरे, तिमीलाई चाहिँ दसैँ रमाइलो कि तिहार त?
खै, तिहारै रमाइलो, दसैँ पनि रमाइलो हो। खै, अलिक चुज गर्न गाह्रो हो। तिमीलाई?
तिहार रमाइलो होला, रमाइलो अलिक धेरै नै रमाइलो। दसैँ चाहिँ इम्पोर्टेन्ट चाड भनेर रमाइलो हुन्छ, तर तिहार झन् रमाइलो हुन्छ जस्तो लाग्छ।
हो र? तर खै, दसैँ अब एक दिन जस्तो मात्र लाग्छ, तिहार अलि 2-3 दिनै हुन्छ नि त। लाइक हामीले पनि अलि इन्जोय गर्नेवाला। रजिन चाहिँ अलिक बेसी टोलाउँछ होइन साथीहरू, नटोलाउनु होला भन्न चाहन्छु। अनि तिहारको दिनमा कुन दिन चाहिँ अलिक रमाइलो लाग्छ र?
तिहारको लक्ष्मी पूजा हो सबभन्दा रमाइलो। म चाहिँ हामी पहिला दिदीहरूसँगै फुपूहरूसँग हुन्छ नि, सबसँग टिका लाउने। अनि मेरो चाहिँ दुईजना फुपू हुनुहुन्छ होइन, दुईजना फुपू अनि 1, 2, 3, 1, 2, 3, 4, पाँचवटा बहिनी, सातजनाको हातबाट टिका लाउने।
भाइटिकामा?
अँ, मेरो बहिनी त जन्मिसकेको थिइनँ।
पहिला?
अँ, छवटा भनौँ न। अनि सबभन्दा घरको कान्छो म। अनि फेरि मभन्दा अगाडि लाइनमा बसेको दाईहरू चाहिँ कतिजना भनेदेखि 1, 2, 1, 2, 3, 4, 5, 6, 7, सातजना अगाडि लाइनमा। अनि सबभन्दा लास्टमा चाहिँ मलाई लगाइदिने कि, लास्टमा त मैले लाउने हो नि त टिका। अनि म चाहिँ टिकै लाउँदिनँ भनेर उठेर हिँडिदिन्थेँ कि लास्टमा लगाइदियो भनेर।
किन? बच्चा दिमाग पहिला होइन?
बच्चैदेखि सन्की हो नि म।
बन्दा नि मिठो भयो है।
बन्दा खान्न भनेर मान्छे बन्दा खाँदै आइरहेको छु।
बन्दा त अझ मेरो बाबाले बनाइदिन्छ दामी।
हो। ल, मासु बाहेक जिन्दगीभर एउटै तरकारी खानु पर्ने भयो भनेदेखि तिमी के चुज गर्छौ त?
बन्दा।
भन्दै फरेभर?
फरेभर, तर बाबाले बनाउनु पर्यो। बन्दा दामी हुन्छ नि। अरू के तरकारी खै, अरू त त्यस्तो के तरकारी जिन्दगीभरै खान सक्ने खालको त परवल फ्राई बेस्ट। तर अब यहाँ अनफर्चुनेटली पाइँदैन। नत्र त परवल फ्राई त दामी।
परवल फ्राई तर बिया निकालेको कि, त्यो भित्रको गेडाले इज्जत पार्छ।
बिया झन् कति मिठो हो त्यो डिप फ्राई गरेको। को कोले खानुभएको छ साथीहरू, कमेन्ट गरिदिनु होला। दामी हुन्थ्यो।
मेरो ड्याडीको फेभरेट तरकारी हो अरे करेला र परवल।
परवल मिक्स।
होइन, करेला चाहिँ फ्राई। करेला फ्राई त मिठो हुन्छ हो। तिमीलाई कस्तो लाग्छ करेला फ्राई?
ठिक है, मिठो हुन्छ।
नेपालमा त कस्तो खाने त्यो तरकारीहरूको पनि कस्तो भेराइटी अप्सन जस्तो लाग्छ, अस्ट्रेलियामा त्यस्तो लाग्छ लाग्दैन है? मासु खाने भएर होला कि धेरै।
त्यो पनि हो नि, अब हामीहरूलाई हतपत चिर्ने तरकारी पनि लाग्दैन नि त।
तर के खाने हो भने काउली
भन्नाले काउली सिमी सबै पाउँछ नि, हामीले प्रिफर पो गर्दैनौँ त।
त।
होइन?
हो त नि, हो, डल्ले खुर्सानीहरू पनि पाउँछ नि।
डल्ले खुर्सानी चाहिँ अलिक पाउन गाह्रै हो।
भेन्डी खुर्सानी के?
ए क्याप्सिकम। अनि डल्ले खुर्सानी भनेर त फेरि साथीहरूले अर्को त्यो खुर्सानी बुझ्नु होला नि, फेरि मैले बुझे जस्तै।
कुन हो डल्ले खुर्सानी?
डल्ले खुर्सानी के, उयो जिरे खुर्सानी भयो लामो लामो, अनि त्यो अर्को चाहिँ डल्ले खुर्सानी के।
त्यो पनि पाउँछ होला।
अह, गाह्रो छ।
हो?
अँ, पत्ता पत्ता ठाउँहरूमा पाउँदैन। यो असम बजारमा ल्याउँछ कहिले चाहिँ।
डल्ले खुर्सानी के अरे भेन्टे खुर्सानीलाई मा चट्ट मटरको हालेर आलु हालेर पकाएको पनि दामी मिठो हुन्छ।
मलाई चाहिँ त्यो खुर्सानी नै मन पर्दैन बनाहरूले त्यो क्याप्सिकम।
मलाई चाहिँ लास्ट मिठो लाग्छ नेपाल हुँदा।
के पिरो भयो तिमीलाई? त्यस्तो केही पिरो बनाएको छु जस्तो लाग्दैन।
भुटन हाल्देऊ न। मलाई चाहिँ साथीहरू यो आफै पस्केर आफै झिकेर खान चाहिँ लास्ट अल्छी लाग्छ, खानै सक्दिनँ म चाहिँ त्यस्तो भयो भने। अरूले नै हालिदिनु पर्छ सधैँ।
भुटन खानु कि फोक्सो नै खान्छौ?
ए, चाहिँ हाल्दैन हुन्छ। ल भयो। अझै हाल न, हाल।
अझै?
एक स्कुप लास्ट।
रोजिन चाहिँ अलिक धेरै नै मासु खान सक्ने मान्छे हो होइन? अब यो सबै आयो भुटन हुन्छ?
हाल, हाल। अब बन्द हालौँ न।
हालिदिन्छु त। ल, खस्यो।
हस्, हस्।
हुन्छ?
होइन। प्याज हाल्ने हल्का। हाल्ने।
मिठो। आज के हो, तिम्रो ढिलो खाऊ कि म छिटो खाऊ?
खै?
तर आज मेरो खाना चाहिँ अलिक कम पनि थियो साथीहरू। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन साथीहरू, कमेन्ट गरिदिनु होइन कि अहिले यो मलाई खाना यस्तो मिठो लागेर म खान्छु होइन, अब म थप्छु सपोज, अनि थपेपछि त्यो थपेको खाना चाहिँ सधैँ हल्का भए पनि त्यसको स्वाद कम हुन्छ हो क्या। तिमीलाई के लाग्छ त? त्यस्तो हुन्छ कि हुँदैन?
स्वादै कम भएको होइन होला, सेम खानेकुराको स्वाद कम हुने त होइन, त्यो आफू अगाएपछि त्यो अलिक नमिठो होला, जति मिठो लागिरहेको छ त्यति मिठो नहुने होला।
होइन। त्यही थालमा सपोज थियो भने चाहिँ मिठै हुन्थ्यो फेरि। खै के हो के हो। आज चाहिँ अचार पनि चाहिएन होइन। दामी। मिठो भयो।
त्यो दसैँको बेलामा पक्कु खाँदा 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 झोल हालेको मासुको क्रेभिङ हुन्छ नि खसीको, क्या मिठो हुन्छ नि। अनि त्यो अलि धेरै दिनपछि खाएपछि
पक्कु पनि त्यो भर्खर बनाएको एक दुई दिन त वाइल्ड मिठो लाग्ने है, त्यही मात्र खानु पाए पनि हुन्थ्यो नि।
अझ ताक
र त्यही मात्र नै खान्छ दसैँमा त होइन। बिहानै उठ्यो पक्कु र भात, बेलुकै दिउँसै चिउरा पक्कुहरू होइन।
पक्कु र कोक
नेपालमा पनि दसैँको भाइब चाहिँ छुट्टै।
छुट्टै हो नि।
अहिले चङ्गा उडाउनु थालिसक्यो होला
नेपालीले दसैँ मनाउने यसरी त कुनै पनि देशमा कुनै पनि मान्छे कसैले पनि कुनै पनि आफ्नो चाड मनाउँदैन होला कि। त्यसरी
है।
3-4 दिन जे भयो नि हाम्रो त
इन्डियातिर त मनाउँछ कि बा?
मनाउँदैन होला, हाम्रो काठमाडौँ खालि हुन्छ,
नेपाली त अब मान्छेहरू आफ्नो गाउँ जानलाई पनि बाटोहरू सबै के बिग्रिएछ होइन, बन्द छ। अब होप जता हुनुहुन्छ त्यतैतिर इन्जोय गर्नु होला होइन। योपालि त्यस्तै हो।
बनाउँछन् होला, केही न केही अल्टरनेटिभ त ल्याइहाल्छ होला नि सरकारले।
अब त्यही फ्लाइट स्लाइट गरेर गयो भने त हो।
अनि अस्ति न्युज हेरेनौ, त्यत्रो बाढी पीडित के अरे बाढीहरू गएर पहिरो गएर हाइवेहरू रोकेपछि अब मान्छेको अर्को जानै पर्ने मान्छे ट्राभल गर्नै पर्ने मान्छेहरूको त एयरवेज हुन्छ नि त, अनि फ्लाइटको टिकटै 17-18 हजार बनाएको थियो अरे क्या।
ए अँ, खसिनी दिदीले प्रोटेस्ट गर्दै हुनुहुन्थ्यो, देखेको थिएँ मैले
को खसिन्दै भयो
त्यो कि।
आशिका तामाङ होला है फेरि,
ए अँ, आशिका तामाङ उहाँ एकचोटि खसिनी दिदी भनेर एकदम फेमस हुनुभएको थियो नि त।
हो र?
अँ,
किन
एकचोटि दसैँमा यस्तै जनावर मार्नु हुँदैन समथिङ के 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 भनेर एकचोटि भाइरल हुनुभएको थियो कि।
उहाँ नै हो र त्यो
हो नि। हामी
खसिनी दिदीले?
मलाई चाहिँ त्यसपछि खसिनी दिदी भन्न मात्रै आउँछ फेरि।
त्यो पुरानो यादहरू आयो कि मलाई।
के पुरानो याद,
के होइन। अनि अरू
टपिक चेन्ज साथीहरू। मिठो।
बनाएर न
तिमीलाई आज भन्दा खुब मन पर्यो त, कता हाल्थ्यौ?
यहीँ माथि
अझै
थोरै
अझै।
भन के तिमीले त आज त खाइसकेछौ त।
आज मेरो खाने अलिक कम छ, अलिक कम खाएँ, अलिक कम खाइदिएको आज।
एज अलवेज च्यालेन्जहरूमा पनि त्यस्तै त हो नि।
भर्ना कसले सुन्नु न साथीहरू, हरेक च्यालेन्जमा म जितेपछि त तिम्रोमा कम थियो क्या हो भन्ने मान्छेहरूले। भुटन चाहिँ यो अब हामीलाई 2 दिनसम्म पुग्छ जस्तो छ। 2 दिन त अलि होइन, भोलिसम्म भनौँ न होइन। भोलिको अब हाम्रो डिनर यही हुन्छ जस्तो छ साथीहरू। फेरि अस्ट्रेलियामा बिहान बिहान खाना खाने चलन छैन होइन, सबजना काममा बिजी। मेरो चाहिँ भोलि बिहानै कलेज छ।
अस्ट्रेलियामा नेपाली मान्छे लाइक नेपालको जस्तो बिहान खाना खाएर काम जाने अनि आएर बेलुका आएर फेरि खाना खाने त हुँदै हुँदैन होला, हुन्छन् कि के थाहा, तर
भयो नि एकदम रेयर हो।
रेयर एकदम एकदम
अझ स्टुडेन्ट लाइफमा त झन् रेयरै हो।
कतिले त भातै खाँदैनन् होला है,
हो नि, स्टुडेन्ट लाइफमा त मान्छेहरूले अब एक दिन पुरै खाना बनाएर हप्ताभरि पनि त्यही खाने खाने मान्छेहरू हुन्छन्।
कोही खानै नबनाउने हुन्छन्।
गाह्रो छ।
गाह्रो होइन, हामी सब अल्छी भयो।
होइन, गाह्रो पनि हो नि, तिमीलाई काम गरेर आएर खाना पकाउनु ताकत कहाँ हुन्छ त? अब तिमीले भए बनाउँथ्यौ?
मैले अल्छी भयो नत्र त स्कुल के अरे हामी स्कुल पढ्दाखेरि पनि बिहान 6-7 बजे उठेर खाना खाएर भनेर गएर अनि
त्यो त मम्मीले बनाइदिनुहुन्थ्यो नि त, तिमीले कुन सा बनाउँथ्यौ त?
अल्छी भयो।
होइन, अल्छी भएको चाहिँ म चाहिँ भन्दिनँ है, यो चाहिँ गलत हो। अल्छी भयो होइन, मान्छेहरूसँग यहाँ फुर्सदै छैन, टाइमै छैन।
खोइ होला त्यो पनि।
टाइमै नभए त हो नि। यो काँक्रो आएर कस्तो गुलियो है।
यो काँक्रो चाहिँ नामै लेबनिज कुकुम्बर।
अब लेबनिजतिर थोरै धेरै खाइन्थ्यो होला नि त। अब हाम्रो नेपाली काँक्रो नेपाली काँक्रो भने जस्तो छ नि।
यहाँको पुलिसहरूले पनि बेच्ने रे कि।
नेपाली काँक्रो यहाँको मान्छेहरूले खाँदैनन् नि त त्यस्तो, तर खै खान्छन् कि के थाहा होइन नेपाली काँक्रो चाहिँ।
इन्ट्रोड्युसै नभएर नखाएको कि।
साथीहरू, तपाईँहरूको कमेन्ट पनि हामीले हेरिरहेछौँ होइन। हजुरहरूले भन्नुभएको च्यालेन्जहरू पनि अब हामी छिटो छिटै गर्छौँ होइन। हामी हेर्दैछौँ, मिलाउँदैछौँ होइन। अब सुन हजुरहरूले भनेको पनि आउँदैछ, पर्खेर बस्नुहोस् भन्ने कि।
मोबाइल खायो।
कस्तो लाग्यो त आजको खाना चाहिँ?
दामी।
10मा कति?
8.5।
के भन्नु, दामी भयो अरे होइन। अनि 8मा कति हो भने 8.5, ए 10मा कति अरे 8.5।
There is always room for improvement.
त्यसो भए त 9.5 दियो भने हुन्छ।
8.5। यसमा 1.5 इम्प्रुभमेन्ट हुने अझै देख्छु म।
कुन चाहिँमा त, केमा, भुटनमा? अब भुटानमा चाहिँ योभन्दा त केही पनि इम्प्रुभमेन्ट हुनेवाला छैन।
त्यो होइन।
भुटान त यस्तो त हुने हो नि। अब योभन्दा पनि दामी त कस्तो हुन्छ भुटान। अनि किन 8.5? गलत भयो तिमी, गलत।
बन्दामा ल।
उफ, अब केही पाएन अरे बन्दामा अरे। बन्दामा भए बन्दै नखाने मान्छेले अझ यति बन्दा खा।
अनि आज खाएको कम्बिनेसनमा म यो भुटानलाई मात्र रेट गर्दिनँ। भात भुटान र बन्दाको भात भुटान र बन्दाको के अरे कम्बिनेसनलाई म 8.5 out of 10 rate गर्छु।
ल भात त के? ल यो चाहिँ म मानिनँ, डिसअग्री। ठिकै छ, तिम्रो ओपिनियन हो होइन, मेरो ओपिनियनमा चाहिँ 10 आउट अफ 10। किन मैले बनाएको त्यही भएर। ल रजनको नि फाइनली खाना सकिहाल्यो होइन। म त यसकै पर्खाइमा थिएँ, मेरो त उहिले सिद्धिएको होइन। साथीहरू यस्तै भयो आजको भिडियो। मन पराइदिएमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि त्यो साइडको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अनि अरू के के नयाँ भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको कमेन्ट हेरि नै रहेको छौँ होइन।
भिडियो स्योर आउँछ हजुरहरूले कमेन्ट गर्नुभएको।
स्योर हजुरहरूले कमेन्ट गर्नुभएको खानेकुराहरू पनि हामीले भिडियोमा इन्क्लुड गर्छौँ होइन। ल यस्तै भयो आजको भिडियो। मन पराइदिएमा लाइक गरिदिनु होला, मैले फेरि दुईचोटि भनेँ होइन। ल त्यही हो साथी,
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you guys.
Subscribe पनि गरिदिनु पर्यो नि।
सब्सक्राइब त मेन।
हजुरहरूले अहिले जसरी माया देखाइराख्नुपर्छ त्यसरी नै देखाइराख्नु होला होइन। हामी पनि अझ इम्प्रुभ गर्न खोज्छौँ होइन। ल त्यही हो साथीहरू, see you next video, bye.
Bye.